शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। सबैलाई प्रणाम छ। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा हामी चौथो अध्यायमा छौँ। चौथो अध्यायमा 26वां श्लोकमा भनियो, श्रोत्रादीनि इन्द्रियाणि अन्ये संयम अग्निषु जुह्वति। अन्य भन्नाले कोही कोही एक थरीका योगीजनहरू, यो हाम्रा कान, आँखा, नाक, रसना, छाला आदिलाई यी समेतका इन्द्रियहरूलाई संयम रूप अग्निमा हवन गर्दछन्, यानि कि संयमित गर्दछन्। अनि कसैले भने अन्य शब्दादीन विषयान, यो शब्द आदि जति यी विषयहरू छन् यिनीहरूलाई इन्द्रिय रूपी अग्निमा आहुति गरिदिन्छन्। अब यहाँनिर एक किसिमले यज्ञादिको प्रकरण चलिरहेको छ। हामीले गरिरहनेवाला कर्म पनि यज्ञ कर्म नै बनुन् एक। दोस्रो, आफ्नो म हुँ भन्नेवाला जो अहम भाव छ त्यसको निवृत्ति, यो सबैको यो यज्ञमय या ब्रह्म दर्शन रूप सर्वत्र ब्रह्माग्नौ ब्रह्मणाहुतम भनेर हामीले भन्यौँ नि, सबैमा ब्रह्म रूप देख्नु, ब्रह्म बुद्धि हुनु, ब्रह्म रूपको विचार हुनु, अरू केही पनि नहुनु। अनि त्यहाँनिर हरायो के? हरायो म। सबै ब्रह्मै ब्रह्म भएपछि के हरायो? म हरायो। म वाला भावना गयो, म यो शरीर यो नामवाला। आफूलाई सामान्य जे पनि संसारमा छ सबैलाई कुन रूपमा देखेको त यो भन्न खोजेको कुरा के हो त भनेको सर्वत्र ब्रह्मरूप दर्शन, सर्वत्र हैन, यही भन्न खोजेको हो।
अब हालाकि हामीले ब्रह्मार्पणम ब्रह्म हवि भन्दा साथ यो त भोजनका लागि अर्पण गर्नेवाला मन्त्र हो, नमस्कार गर्नेवाला मन्त्र हो, यति त हामीले जानेका छौँ। तर त्यहाँनिर कुन रूपमा यो अर्पण गरिएको छ भन्ने भावतिर हामी जाँदैनौँ। त्यहाँ भनिएको छ कि सबै ब्रह्म हो, भोजन लिनेवाला पनि ब्रह्म, भोजन ग्रहण गर्नेवाला पनि ब्रह्म। अनि यो भित्र हामी आगो लगाएर थोरै पचाउँछौँ, यो पनि सब भित्रबाट आफसे आप पचाइदिन्छ। कहिले हामी बलेको आगोमा पानी हालिदिन्छौँ, फेरि पनि समय लगाएर फेरि भित्रैबाट अटोमेटिक रूपमा आफै अग्नि समय लाग्ला, अब पानी हालिदिनु भयो त समय लाग्ला नि त, त्यसलाई फेरि प्रदीप्त गरेर फेरि पचाउने काम गर्छ। अब नियमित रूपमा आगो बल्दै गर्यो, पानी हाल्दै गरेपछि के होला त? त्यो त्यत्तिकै जमेर जाला, सडेर जाला, रोग इत्यादि व्याधि आदि उत्पन्न गर्ला। अब यी त अलग कुराहरू भए। त यहाँनिर के रूप चिन्तन, ब्रह्म रूप चिन्तन, योमा हामी जाउँ। अनि जति पनि चाहे हाम्रा इन्द्रियका क्रिया हुन्, हाम्रा विषयादिका बारेमा चिन्तन होस्, यो सबै एक अर्कामा संयमित गरेर निष्काम रूपले कर्म गर्नु यही यज्ञ हो। आफ्ना इन्द्रियलाई काबुमा गर्ने, नियन्त्रित गर्ने, संयमित हुने। नभए ओह्रालो बग्नेवाला पानी त जहाँ कहीँ पनि छ नि त, त्यसलाई रोकेर अर्को दिशातर्फ लैजान के गर्नुपर्छ? परिश्रम गर्नुपर्छ। ओह्रालो बगिरहेकोमा बाँध बाँध्नुपर्छ, बगिरहेको पानीलाई रोक्न सक्नु पर्यो, नभए बगाउन त केही आवश्यक पर्दैन नि त। ओह्रालो पानीलाई बगाउन केही आवश्यक पर्छ? केही पर्दैन। त्यसका बारेमा के भनियो? स्वतः एव प्रवाहित हुन्छ। तर जब रोक्नु पर्यो, केही उद्योग गर्नु पर्यो भने त्यहाँनिर कार्य गर्नु पर्दछ। कार्य पनि के? प्रयत्न गर्नु पर्दछ, हैन? एउटा भनियो नि, तत्र स्थितो यत्नोभ्यासः, पढ्नु भएको छ हजुर, तत्र स्थितौ यत्नोभ्यासः। अब त्यसको प्राप्तिका लागि हामीले चित्तशुद्धिका लागि जो बारम्बार विविध प्रकारका अभ्यासहरू गरिरहन्छौँ नि, त्यसैलाई अभ्यासको व्याख्यामा यो कुरा भयो कि निरन्तर प्रयत्न गरिरहनुपर्छ। कमिला उकालो चढ्ने बेलामा, दिवारमा माथि भित्तामा माथि चढ्ने बेलामा हामीले कति पटक खसेको देखेका छौँ त, तर उसले आफ्नो प्रयत्न छोड्दैन अनि अन्ततो गत्वा त्यो त्यसलाई पार गरेर जान्छ, आफ्नो लक्ष्यमा प्राप्त हुन्छ। त यहाँनिर यो साधक विविध संसारका क्रियाकलापबाट मुक्त रहोस्। अब संसारका क्रियाकलाप हुने बित्तिकै कमन कुरा के हो? राग द्वेष। राग द्वेषलाई सर्वसाधारणका रूपमा, साधारण कुराका रूपमा लिइन्छ। राग द्वेषको अर्को भाव के हो? कसैका प्रति राम्रो लाग्नु अनि कुनै वस्तु या मान्छे राम्रो नलाग्नु, बस यही हो राग द्वेष। कोही राम्रो लाग्यो त त्यहाँ हामीले राग मान्नु पर्यो, कहीँनिर राम्रो लाग्दैन त केही न केही द्वेष भाव हाम्रो छ। राग द्वेषको अर्को अर्थ राम्रो र नराम्रो अर्थमा पनि हामीले भन्न सक्छौँ, या अनुकूलता र प्रतिकूलतालाई पनि हामीले भन्न सक्छौँ। बुझ्नेवाला भाषा हो राग द्वेष, साधारण सबै जनजीवनमा चलिरहनेवाला यो शब्द हो। त यहाँनिर कि व्यक्ति राग द्वेषबाट दूर रहोस्, यसैका लागि विविध प्रयत्न हुन्। शास्त्रादिको ज्ञान हो, स्वाध्याय आदिको हो। यो राग द्वेषबाट हट्ने बित्तिकै त्यो योगीका श्रेणीमा आउँछ। हेर्नुहोस्, राग द्वेष जबसम्म छ, जबसम्म यस्तो वा उस्तो भनेर छुट्याउँछ व्यक्तिले, अझ त्यो योगीको पंक्तिमा गएको छैन भनेर बुझ्नु मात्रै। फेरि त्यो टिप्पणी गर्नेवाला माथि टिप्पणी नगर्नु, ऊ त टिप्पणी गरिरहेको छ, त्यसमाथि टिप्पणी नगर्नु। त यहाँनिर अनुकूलता प्रतिकूलता यो सबैमा समान स्थिति रहनु, न राग गर्नु न द्वेष गर्नु। अच्छा, यसमा पनि ज्यादा खतरनाक छ राग, कुरा बुझ्नुभयो? द्वेष खतरनाक छैन। हजुरले भनिदिनु होला म कसैका प्रति रिस राग रिस म गर्दिनँ, म द्वेष गर्दिनँ, यो त ठिक छ, यो त हजुरले गर्न सक्नुहुन्छ। तर कोही आफन्त राम्रो व्यक्ति भेटियो भने मनमा हर्ष होला कि नहोला? त्यसबेला सामान्य रहनुहुन्छ कि मन हर्षित हुन्छ? तपाईँको प्यारो व्यक्ति 20 वर्ष पहिलेको कोही भेटियो भने अहिले एकदम प्रफुल्लित भएर आज त एकैछिन घरमा गएर चियासम्म त खाउँ नि भनेर हजुर लानुहुन्छ कि न लानुहुन्छ नि? हो त अब यो राग मेट्न गाह्रो छ नि त। त्यो हजुरले चिया खान घरमा लैजानु भएको कुरा के हो? राग हो। यसरी सम्झौँ कि द्वेषलाई आफ्नो अभ्यासका सिलसिलामा छोड्न सक्छ, तर यो राग कसरी छोड्छ? मान आदि कसैले गर्यो हुरुक्क भइजाने, कहीँबाट केही प्राप्त भयो हुरुक्क भइजाने, हैन? या मन आफै प्रफुल्लित भयो, कहीँ कुनै कुराको लाभ भयो कि मन आफै प्रफुल्लित भइहाल्छ। त यो दुवैबाट सम हुनु, यसबाट पनि बच्नु, हैन, कोसिस गर्ने हो। अब आज हामीले 27 नम्बरको श्लोकलाई उच्चारण गरौँ। 4 को 27। सर्वाणीन्द्रिय कर्माणि,
सर्वाणि इन्द्रियकर्माणि,
सर्वाणीन्द्रिय कर्माणि
सर्वाणि इन्द्रियकर्माणि,
प्राणकर्माणि चापरे,
प्राणकर्माणि चापरे,
प्राणकर्माणि चापरे।
प्राणकर्माणि चापरे।
आत्मसंयम योगाग्नौ,
आत्मसंयमयोगाग्नौ,
आत्मसंयम योगाग्नौ
आत्मसंयमयोगाग्नौ,
जुह्वति ज्ञानदीपिते,
जुहोति ज्ञानदीपिते,
जुह्वति ज्ञानदीपिते।
जुहोति ज्ञानदीपिते।
सर्वाणीन्द्रियकर्माणि प्राणकर्माणि चापरे। आत्मसंयम योगाग्नौ जुह्वति ज्ञान दीपिते। यो योगीहरूका बारेमा कुरा गरिएको छ है। यहाँदेखि लिएर यो कस्ता कस्ता योग गर्नेवाला छन् भनेर 30 नम्बरको श्लोकसम्म यो एकै किसिमको कुरा हो है। त्यहाँनिर प्रक्रिया, विधा, व्यवहार अलग अलग देखिएको होला, तर यो एकै यज्ञका बारेमा यहाँ बताइएको छ 30 नम्बरको श्लोकसम्म। अब यहाँनिर सर्वाणि इन्द्रिय कर्माणि प्राण कर्माणि चापरे, यहाँ पहिले यहाँदेखि लिनुहोस्, अन्तिममा के छ? चापरे। यसबाट अर्थ लिनुपर्छ। च यो जो पहिलेको कुरा चलिआएको छ, यज्ञ गर्नेवाला जो कुरा चलिरहेको छ, अपरे भन्नाले कोही कोही योगी जनहरू, कोही कोही साधकहरू के गर्दछन् भनेर यहाँ अलग अलग मतको कोही योगी यसरी यज्ञ गर्दछन् हो भनेर बतायो हैन। अपरे भन्नाले कोही योगी यसरी यज्ञ गर्दछन्। अब यहाँ बतायो सर्वाणि इन्द्रिय कर्माणि, सर्वाणि। अब यहाँ श्लोकमा यो जो समाधि हो भनौँ न, समाधिका लागि लागेका छन्, ईश्वर प्राप्तिका लागि लागेका छन्, ईश्वरै रूप ब्रह्मै रूप सारा संसारलाई देखेका छन् नि। यो देख्नेवाला तरिका, उनीहरूले व्यवहार गर्नेवाला तरिका यी फरक फरक यी भएका छन्। कसैले के गर्दछन्? सर्वाणी इन्द्रिय कर्माणि, आफ्ना इन्द्रियबाट हुनेवाला जति कर्महरू छन् यो भन्न खोज्यो। अनि यसका साथमा प्राण कर्माणि, अब यो प्राणका कर्महरूलाई पनि अपरे कसै कसैले आत्मसंयम योगाग्न, आत्मसंयम नाम गरेको योगमा, योग रूपी अग्निमा जुहति, त्यसले हवन गरिदिन्छ। यहाँनिर अलिकति यसको व्याख्या गरौँ। ज्ञान दीपिते भनेको चाहिँ यो आत्मसंयम भनेको कस्तो हुन्छ? ज्ञानबाट प्रकाशित भएको हुन्छ, ज्ञानबाट उज्यालो प्राप्त भएको हुन्छ। यसमा जुहति हवन गर्ने गर्दछन्। यसैका बारेमा विचार गरौँ। यहाँनिर यो जो आत्मसंयम योग भनेर भनेको छ, यहाँनिर यसलाई यो समाधिका अर्थमा लिएको छ। यो समाधिमा हवन गर्दछन्। अब यहाँ सर्वाणी इन्द्रिय कर्माणि भन्नाले हाम्रा इन्द्रियहरू कति भए? 10। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। त यहाँनिर सर्वाणी इन्द्रिय कर्माणि, यी 10वटा इन्द्रियहरूका द्वारा हुनेवाला जति पनि यी क्रियाहरू छन्, यिनलाई आत्मसंयम योगाग्नौ जुहति। आत्मसंयम योग भन्नाले समाधि योग मान्नुहोस् है, त्यही त आत्मसंयम समाधि। आत्मसंयम रूपी योग या आत्मसंयम योग रूपी अग्नौ अग्निमा हवन गर्दछन्। अच्छा, अर्को यी दसैँ इन्द्रियद्वारा हुनेवाला कर्म। अब हामीले ज्ञानेन्द्रिय कर्मेन्द्रियबाट हुनेवाला कर्मका बारेमा बताइराख्नु परेन, होइन? अर्को भाव आयो प्राणकर्माणि चापरे, अनि प्राणका द्वारा हुनेवाला क्रियालाई पनि यी समाधि रूपी अग्निमा हवन गरिदिन्छ। अब यसमा हेर्नुहोस्, एउटा यसरी हजुरले विचार गर्नुहोस्, यो प्राणका द्वारा हुनेवाला क्रिया पनि हजुरले बुझ्नुहोस्, अनि इन्द्रियका द्वारा हुनेवाला क्रिया पनि हजुरले बुझ्नुहोस्। अच्छा, राम्ररी बुझ्नुहोला, यो योगीजनहरूले हाम्रा जो अवस्थाहरू छन्, एक त अवस्था यो के अवस्था भयो? जागृत अवस्था, ठिक छ, यति त बुझियो। जागृत अवस्थामा जागेको छ, सारा दुनियाँ देखिएको छ, ठिक छ। दोस्रो अवस्था हो स्वप्नको अवस्था, त्यसमा पनि केही न केही गरिरहेको हुन्छ, कहीँ न कहीँ मनको एक सूक्ष्म भाग घुमिरहेको हुन्छ। तर एक अवस्था हो स्वप्नको अतिरिक्त सुषुप्ति अवस्था, सुतेको अवस्था। कहीँनिर योगीहरूले यो सुतेको अवस्थालाई एकदमै समाधिको अवस्थाका साथमा पनि जोडेका हुन्छन्। किन जोडेका हुन्छन्, किन जोड्छन् भनेपछि यहाँनिर मन चञ्चल रहँदैन, यहाँनिर इन्द्रियहरू कार्य गर्दैन। निद्रा कब लाग्छ? जब मन शान्त भयो, इन्द्रियहरूले काम गर्न छोडे अनि निद्रा लाग्छ, हो कि होइन? अब यदि मन सोच्दै रह्यो, कहाँ कहाँको कहाँ कहाँको कुरा सोच्दै रह्यो, तपाईँ 10 बजे पल्टिनु भएको 12 बजी हाल्यो, अझ पनि निद्रा लाग्दैन। किन लाग्दैन भने तपाईँको जो मन छ, मन घुमिरहेको छ। इन्द्रिय त शिथिल भयो तर मन शिथिल भएन। त यो इन्द्रियका कर्महरू सुतेको बेलामा सुषुप्तिको अवस्थामा सारा इन्द्रियको जो मालिक छ मन, त्यो सबै निष्क्रिय भएको अवस्थामा निद्रा आउँछ। त यहाँनिर एक कुरा त हजुरले बुझ्नुभयो, तर सुतेको अवस्थालाई पूर्ण समाधिको अवस्थालाई हामी भन्दैनौँ। किन भन्दैनौँ भने यहाँनिर के भनियो, सबै इन्द्रियका कर्महरूलाई समाधि योग रूपी अग्निमा आहुति गरिदिन्छ यहाँ भनियो, होइन?
अब त्यो त गरिदियो, त्यो त ठिक छ, सुतेको बेलामा त्यस्तो हुन्छ, तर त्यसमा श्वास प्रश्वास चलिरहन्छ, त्यसका भित्री क्रियाहरू चलिरहन्छन्, रक्त प्रवाह इत्यादि चलिरहन्छ। त्यो केले हुने हो? प्राणका क्रियाले। कुरा बुझ्नुभयो? इन्द्रियहरू त सुते, तर प्राण सक्रिय छ। कति प्राण हुन्छन्? 10, अझ 5 पनि भन्न सक्नुहुन्छ। 5 प्राण, 5 उपप्राण।
5
अब यहाँनिर उपप्राणहरूले त्यति कार्य गरिरहेका हुँदैनन् सुतिरहेका बेलामा, तर 5 प्राणहरू आफ्नो कार्य गरिरहेका हुन्छन्। प्राण सक्रिय छन्, त्यसैले यो कुरा त मिलेन नि त। प्राण कर्माणि जुहोति, प्राणका कर्मलाई हामीले आहुति दिएनौँ। अब यस्तो हुन्छ, यसलाई कस्तो भनिन्छ भने जुन बेला हजुरहरूले योग गर्नुहुन्छ, योग गर्ने बेलामा श्वासका यो प्राणका 3 क्रियाहरू हुन्छ। श्वासलाई भित्र लिनुहुन्छ, त्यसलाई पूरक भनियो। श्वासलाई बाहिर छोड्नुहुन्छ, त्यसलाई रेचक भनियो। भित्र वा बाहिर श्वास रहेको अवस्थामा जब त्यसलाई त्यहीँ रोकिदिनुहुन्छ त्यसलाई कुम्भक भनिन्छ, हैन? अनि यसो भनिन्छ, यो कुम्भकका बेलामा इन्द्रियका क्रियाहरू पनि रोकिएका हुन्छन्। रोक्नु पनि पर्यो, किनकि त्यो त्यस्तो प्रयास गर्दैछ। अनि प्राणका क्रियाहरू पनि रोकिएका हुन्छन्। अब कुम्भकलाई अभ्यास गर्यो भने 1 मिनट 2 मिनट रोक्न सक्यो, होइन? अब ठुला किसिमका योगी साधकहरू जसले घन्टौँ रोके भनेर यो श्वास प्राण वायुलाई रोक्यो भनेपछि यो कथाहरू आउँछ, त्यो बेग्लै कुरा भयो। अब यहाँ त मिनटका कुरा छन्। अब यो अवस्थामा यो प्राणायाम गरेपछि के हुन्छ? प्राणायामका द्वारा व्यक्तिको आयुमा वृद्धि हुन्छ, हैन? अब यसलाई एउटा यसो पनि भन्छन् हो, यो जब वर्षाकाल भयो, वर्षाकालमा जमिन तपाईँको कस्तो हुन्छ? कोमल हुन्छ। बालुवा आयो, बालुवा पनि कोमल भयो। अनि त्यसैमा के हुन्छ, वर्षाकालमा भएका ती भ्यागुताहरू पनि त्यसैभित्र जान्छ, किनकि कोमल छ, पानी चलिरहेको छ। अनि बालुवाभित्र त्यो भ्यागुता रह्यो, अनि अब क्रमशः के भयो, पानी पर्न बन्द भयो, बालुवा आदि सुक्दै गयो। सुक्दै गएपछि भ्याक्तो त्यही भित्र रह्यो, त्यसले आफ्ना सम्पूर्ण क्रियाहरूलाई बन्द गरिदिन्छ। तर त तपाईँ देख्नुहुन्छ यी माटोभित्रबाट पनि 6-6 महिनापछि पनि यी भ्याक्ताहरू पोत्त बाहिर, तपाईँले खोल्नुभयो तब निस्कन्छन्, नभए आफू कबसम्म आउँदैनन् जबसम्म दोस्रो पटकमा पानी वर्षा भएर माटो गिलो हुँदैन, किनकि माथिको सतह त सुकसुकिया हुन्छ नि, अब त्यो फोरेर आउँदैन भ्याक्तो, हैन?
फल्दाखेरि निस्किन्छ। वर्षा पानी पर्छ।
तर भित्र आफ्नो सारा क्रियालाई उसले रोकेर बसेको हुन्छ, हैन? एक क्रिया त्यो पनि हामीले बुझ्नु पर्यो। अनि जब वर्षाकाल हुन्छ, अलिकति पानी पर्न थाल्छ, पानी पर्ने बित्तिकै माथिको माटोको सतह के भयो, कोमल भयो, त्यसलाई फोडेर त्यो बाहिर आउँछ। त यसरी नै एउटा योगीले सब कार्यहरू गरिरहेको छ। अब एउटा त यो हठयोग भयो है, प्राणका क्रियालाई रोक्नेवाला हठयोग भयो। दोस्रो एउटा यसो भनिन्छ, यदि मनलाई हामीले एकाग्र गरेर एकदम धारणा ध्यान समाधिमा हामी गयौँ भनेपछि यसका द्वारा ध्यान आदिका द्वारा पनि प्राणका क्रियाहरूलाई रोक्न सकिन्छ भनेर भन्छ, हैन? त यसरी हामी समाधिमा गएको अवस्थामा यी इन्द्रियका क्रियाहरू अनि प्राणका क्रियाहरू पनि यो समाधि रूपी अग्निमा हामीले छोडिदिने। यो रोक्नु भनेको यही आहुति गरिदिनु हो के।
नभए कहीँ हामीले थोडी दिएको र यो प्राणका क्रियालाई समातेर समाधिको अग्निमा हातले समातेर आहुति त हामीले कहीँ दिएका छैनौँ। यो भाव हो। यी सबै क्रियाहरूलाई रोकेर संयमित गर्नु। त यहाँनिर एउटा कुरा हामीले समाधि र निद्रालाई अलग अलग भनेर बुझ्यौँ। ज्ञान दीपिते भनेको छ अन्तिममा। ज्ञान दीपितेको अर्थ हो ज्ञानबाट प्रकाशित भएपछि यस्तो ज्ञान यो प्रकाशित रहन्छ। तर निद्राकालमा त ज्ञान प्रकाशित रहन्छ, निद्राकालमा त ज्ञान पनि सुतेको हुन्छ। अनि यस्तो समाधिका बेलामा जो आत्मसंयमका बेलामा सारा प्राणहरूका गति रोकिन्छन्, इन्द्रियादिका गतिहरू रोकिरहन्छ, यसैलाई आत्मसंयम योग रूपी अग्निमा इन्द्रियका कर्म र प्राणका कर्मलाई हवन गर्नु भनेर यस प्रकार भनेको हो। त यहाँनिर भन्न खोजिएको जुन कुरा हो, आफ्ना इन्द्रियका कर्म अनि प्राणका कर्मलाई संयमित गरेर समाधिस्थ हुनु, यस प्रकारले पनि अन्य अन्यले योग गर्दछन्। पढौँ यो श्लोक। सर्वाणीन्द्रियकर्माणि प्राणकर्माणि चापरे आत्मसंयमयोगाग्नौ।
युवती ज्ञानदीपिते।
28 नम्बर हेरौँ। द्रव्ययज्ञस्तपोयज्ञ
द्रव्ययज्ञास्तपोयज्ञा।
द्रव्ययज्ञस्तपोयज्ञ
द्रव्ययज्ञास्तपोयज्ञा।
योगयज्ञास्तथा परे
योगयज्ञास्तथा परे।
योगयज्ञास्तथा परे
योगयज्ञास्तथा परे।
स्वाध्यायज्ञानयज्ञाश्च
स्वाध्याय ज्ञानयज्ञाश्च।
स्वाध्यायज्ञानयज्ञाश्च
स्वाध्याय ज्ञानयज्ञाश्च।
यतयः संशितव्रताः
यतयः संसितव्रता।
यतयः संशितव्रताः।
यतयः संसितव्रता।
द्रव्ययज्ञास्तपोयज्ञा योगयज्ञास्तथा परे स्वाध्याय ज्ञानयज्ञाश्च यतयः संशितव्रताः।
स्वाध्याय ज्ञानयज्ञाश्च संसितव्रता।
अब यहाँ पनि हजुरले हेर्नुहोस् त, पहिलो पंक्तिको अन्तिममा के लेखेको छ? अपरे, हैन? अपरेको अर्थ के भयो? कोही कोही कुनै कुनै योगी जनहरूले यसो गर्दछन्, हैन? अब यसलाई हेरौँ, यसलाई पनि या यस प्रकारका यज्ञ गर्नेवाला छन् भनेर यसलाई बढाउँ। कस्तो कस्तो? द्रव्य यज्ञ गर्नेवाला, तपो यज्ञ गर्नेवाला, योग यज्ञ गर्नेवाला, स्वाध्याय ज्ञान यज्ञ गर्नेवाला, हैन? स्वाध्याय रूपी ज्ञान यज्ञ गर्नेवाला, यतयः, यस्ता यतयः प्रयत्नशील जो साधकहरू छन्, संशितव्रताः, आफ्नो व्रतलाई एकदम तिखारेर तीक्ष्ण रूपमा आफ्नो व्रत गर्ने, हैन? जसरी हामीले भन्यो नि, अब यहाँनिर यसो भन्देलान्, अरे एक दिन स्वाध्याय नगर्नाले के भयो, त्यहाँ गरौँ न, हैन? कहीँनिर भोज भतेरको कार्यक्रम छ, त्यहाँ जाउँ न, आज यो नगरे के भयो, दैनिक त छँदैछ। तर यो कार्यक्रम होइन। स्वाध्याय हाम्रा लागि कसैले कार्यक्रम भन्न सक्छ, हाम्रा लागि कार्यक्रम होइन, हाम्रा लागि यो स्वाध्याय साधना हो, हैन? हामीले साधनाको रूपमा लिएका हुन्छौँ। साधनामा के हुन्छ?
कहिले हजुरलाई राम्रो आउला, नराम्रो आउला, अनुकूलता आउला, प्रतिकूलता आउला, सबैलाई मिलाएर हामीले उपस्थित हुन सकेमा अनि हामीले श्रवण आदि गर्न सकेमा त्यही त साधना हो। नभए त के छ र? कसलाई रोकथाम छ त? छैन नि, हैन? त हामीले मन पर्यो भने हामीले आइदियो, मन परेन भने अहिले आज नजाऊ भोलि जाउँला, हैन? यसो भन्न त मिल्यो नि। तर यदि हामीले साधनाका रूपमा लिने हो, एउटा आफ्ना यम नियमका रूपमा हामीले लिने हो, एक नियमबद्ध रूपमा हामीले नियमित गर्ने हो भने हामीले अरू कुरालाई व्यवस्थित गर्नु पर्दछ। काम त होला हैन, जीवन छ, संसार छ, क्रियाकलाप अनेक गर्नु पर्ला, घर परिवारका लागि गर्नु पर्ला, तर एक घण्टाको हामीले समय यता मिलाएर यहाँको गर्नुपर्नेवाला काम या त अलिकति पहिले गर्ने या पछाडि गर्ने, यो पनि त हुन सक्छ नि। अब कहिले यस्तो भयो, ठिक यही बेला भयो, अप्ठ्यारै भएपछि त बाध्य केही पनि छैन, त्यहाँ रोकिनु पनि हामीले पर्दछ। अब यहाँनिर हेर्नुहोस्, कसै कसैले त यो मैले भन्नु खोजेको कहाँ थिएँ, यो जो अन्तिममा कुरा आयो स्वाध्याय ज्ञान यज्ञाश्च, यो स्वाध्याय ज्ञान यज्ञ हो हाम्रो, हैन? यो साधना हो। यज्ञलाई, यो यज्ञलाई हामीले के रूपमा लियौँ? साधनाका रूपमा लियौँ। यो शब्द हजुरले याद राख्नुहोला, हाम्रा लागि यो कुनै कार्यक्रम होइन, हैन? यो कार्यक्रम हो, अहिले कोही हुँदैन, नगए पनि हुन्छ, ठिक छ, कोही त आउला, एक व्यक्ति त आउला, हैन? उनका साथमा साधना गरौँ न, चार व्यक्ति आउला नि, यहाँ कुनै आपत्ति त केही छैन। हामीले पहिले पतञ्जलिमा 11 वर्षभन्दा पनि बढी पतञ्जलिको सभा कक्षमा यो स्वाध्याय चलायो। त्यहाँ हाम्रो नियम के थियो, कमसेकम 5 जना हाम्रो हुनुपर्ने, त्यो पनि हामीले छोडिदियौँ। यहाँ त हामी बढी नै हुन्छौँ, तर यहाँ जति भए पनि एकल भए पनि हामीलाई कुनै आपत्ति भएन, हाम्रो स्वाध्याय हुन्छ। विशेष परिस्थिति बाहेक एकदमै जोरको हुरी बतास आयो, घरैबाट निस्कन नसक्ने भयो, अनि एकदमै ज्यादा बाढी आयो, केही भयो, होइन, त्यो ज्यादै एकदमै दैवीय विषम परिस्थिति भएको बाहेक आफ्नो व्यक्तिगत कारणले त्यति रोकिँदैन, यो कुरा निश्चित हो। तब यहाँ जाउँ एक एक गरेर यी यज्ञहरूका बारेमा हामी जानौँ बुझौँ। द्रव्य यज्ञ, अब यहाँनिर पहिले अन्तिममा दिएको छ तीक्ष्ण व्रत गर्दछन् यतयः, यी साधकहरू जो प्रयत्न गरिरहेका छन् आफ्नो यज्ञलाई सफल पार्न सबैले मेहनत गरेका हुन्छन् नि त। अब यसैमा हामीले के देख्यौँ? अहिंसा सत्यस्तेय ब्रह्मचर्य अपरिग्रह यम शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि नियम। यी यम नियम, यम नियममा पनि जो यम छ नि हजुर, यम र नियममा पनि जो यम छन्, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यिनीहरूलाई महाव्रत भनेको छ। हजुरलाई थाहा छ कि छैन? यिनीहरूलाई सामान्य भनेको छैन। यम के हुन्? महाव्रत हुन्। यमः महाव्रताः। अब यहाँ महाव्रत किन भनियो? जब हामी यिनीहरूलाई भोग बुद्धिले स्वीकार गर्दैनौँ, सङ्ग्रहको बुद्धिले स्वीकार गर्दैनौँ। यो शास्त्रमा यमको महाव्रतको ठुलो महिमा गान गरेको छ। यसमा के हो? सांसारिक लोभबाट, अघि भनेकै कुरा है, सांसारिक राग द्वेषबाट व्यक्ति विमुख होस्, त्यहीबाट बचाउन त हो यो सब यम। यम किन हो? सांसारिक राग द्वेषादिबाट बचाउन यहाँनिर यो यमादिलाई महाव्रत भनेको छ। अनि यसै यमादिको पालन गर्नेवाला अनि आफू आफ्नो कार्यमा आफ्नो यज्ञमा दृढ रहेकालाई यहाँ के भनिदियो? यतयः संसितव्रताः, आफ्नो कर्मलाई निरन्तर पालन गर्नेवाला संसितव्रताः। व्रत माने नियमलाई, यमलाई संसित एकदम धारिलो बनाएर कहीँ पनि यसलाई नरोक्ने गरी। संसितको अर्को अर्थ प्रयत्नशील, यतयः दियो नि, तीक्ष्ण गरेको छ, प्रयत्न गरेको छ, प्रयत्न गरिराख्ने हो नि, हैन, प्रयत्न गरिराख्ने। यहाँ के भयो? आफ्नो यज्ञको अनुष्ठानमा नित्य प्रति प्रयत्नशील रहने यस्ता यतयः प्रयत्नशील के केमा? द्रव्ययज्ञाः, द्रव्ययज्ञ गर्दछ। द्रव्यको अर्थ साधन, वस्तु, हैन, पदार्थ, धन, हैन, धन आदि लगाएर, आफ्नो वस्तु लगाएर, पदार्थ लगाएर त्यो जो हामीले कार्य गर्दछौँ।
साधन।
अब यो यत्तिकैमा नभने हामी भनौँ कहीँनिर कुवा खन्नेवाला काम गर्छौँ, कहीँ तालाब बनाइदिनेवाला कार्य गर्छौँ, कहीँ इनार पोखरीहरू हामीले बनाइदियौँ, कहीँ मन्दिरमा हामीले आफ्नो केही योगदान दियौँ, कहीँनिर धर्मशाला बन्दैछ त्यसमा हामीले योगदान गऱ्यौँ। अहिले कोही सबभन्दा ठुलो अहिले ज्यादा चलेको कोही अभावग्रस्त मानिसहरू छन्, उनीहरूलाई, अभावग्रस्त व्यक्तिहरूलाई हामी के गर्न सक्छौँ? वृद्धाश्रम आदि यी रहेका छन्, त्यहाँ रहेका आमा बुवाहरूलाई हामीले के गर्न सक्छौँ? हालाकि म त वृद्धाश्रम नहोस् भनेर भन्छु, होइन? अब होस् त सकल होस्, यहाँ पनि त समस्या छ नि त। वृद्धाश्रम पहिले त नहोस्, अनि होस् त के होस्? सकल होस्। यहाँनिर वृद्धाश्रमको यस्तो अनाथहरूको नाममा, वृद्धाश्रम आदिको नाममा अनुदान माग्ने, रकमहरू उठाउने, त्यसबाट आफ्नो आजीविका चलाउनेवालाहरूको कमी पनि छैन। नाम बुढाबुढीको गर्ने, होइन? अनि अब उनीहरूलाई केही नदिने। एक पहिले आश्रममा यस्तो हामी रह्यौँ, 5जना ब्रह्मचारीहरू रह्यौँ हामी। यो हजुरलाई अब त्यो आश्रम थियो, 5जना ब्रह्मचारीहरूलाई राख्ने, पढाइदिने, होइन? अब त्यो 5जना हामी बच्चै थियौँ, हाम्रो उमेर करिब करिब 16 वर्ष पनि पुगेको थिएन। त्यस्तामा देखाउने, ये देखो बटुक है हमारे तो, ये वेद पाठी है, ये है वो है भन्ने। बिहान 4 बजेदेखि रातिको 10 बजीसम्म त्यहाँ हामीलाई जम्मै काम गरे। हामीले त्यो 500-500 भिखारीहरू आउनेवाला उनीहरूको लागि रोटी बनाउनु पर्ने, अर्को गराउनु पर्ने, त्यो सब गरेर गाईको गोबर उठाउनु पर्ने, त्यो सेवा गरे एक किनारमा पुर्याउनु पर्ने। उनीहरूले बिहान 4 बजेदेखि रातिको 10 बजीसम्म हामीलाई पेलेका हुन्थ्यो। कोही दातावाला आयो भने चटक्क बनाएर बसालेर उहाँ टेका सेका लगाएर, अब उनीहरूले दिएको ये दे देना, वस्त्र दे देना, ये भोजन दे देना, हामीलाई त थाहा हुँदैन, ये काजु किसमिस ये दे देना अर्को भनेर त्यो दे देना भनेर दिनेवालाले दिन्थे, त्यो आश्रमवालाले मरे दिँदैन, आफू खान पाएको छन् किन दिन्छन् हैन? मैले एउटा सानो उदाहरण आफूले भोगेको, आफूले देखेको। त्यहाँ हामी 1.5-2 वर्ष मात्रै रहन सक्यौँ, सकेनौँ बस्न, हैन? हामीले त राम्रै पढाइ होला अर्को होला भनेर बसेको। यो कुरा कहाँको हो? ऋषिकेशको कुरा हो है, हैन? तर त्यहाँ बडा मुस्किलले हामी फेरि अब निस्कन पनि धोधो हो, उनीहरू पनि निस्कन पनि नदिने गाह्रो के। अब उनीहरूले त बिना मतलबको हो फोकटका त्यो नोकर पाएका हुन्छन्, उनीहरूले फेरि बच्चाहरूले बोल्न पनि त सक्दैनन्, विरोधको आवाज उठाउन पनि सक्दैन। अनि हाम्रो त्यही 16को आसपासमा, 16 पनि थिएन, 15 थियो मेरो अभियान, हैन? 15 वर्षको उमेरको अवस्थामा बडा मुस्किलले त्यस्तो मैले देखेको। तब यहाँनिर जो वृद्धाश्रमहरू पनि यस्ता छन्, सक्कलवाला हो, सक्कलमा हजुरहरूको योगदान जाओस् अवश्य पनि। अनाथहरू कहीँ सक्कल छन् भने वास्तवमा कसैले त्यो दिएको चन्दालाई खाएर आफ्नो गाडीमा घुम्ने घुमाउनेवाला त्यस्तो नभएको भए त्यहाँ अवश्य पनि सहयोग गर्नु। यो केमा आयो? त्यो सहयोग द्रव्य यज्ञ भयो, त्यो द्रव्य यज्ञ भयो।
त्यो दियो भने पैसा दियो भन्छन्, पैसा दियो हुन्छ नि, नदिए हुन्छ भन्छन् भन्न त।
कहीँ हो, त्यही कारण हो, कहीँ जल दिनुहोस्, कहीँ वस्त्र दिनुहोस्, कहीँ औषधि दिनुहोस्, कहीँ पुस्तक दिनुहोस्, अनि जे जस्तो हो त्यहाँका प्रत्यक्ष रूपमा बरु उनीहरूलाई हातमा दान दिनु, पैसा दिए पनि बरु उनीहरूकै हातमा त्यो जाओस्। यो द्रव्य हो। द्रव्य भनेको यो शरीर, हेर्नु शरीर पनि द्रव्य हो। शरीरका साथमा जो सामग्री छ, धन लगायत, धन मात्रै द्रव्य यज्ञ होइन, धनले गर्यो भन्छन् होइन, त्यसमा तपाईँको शारीरिक कार्य पनि रहेको हुन्छ। त द्रव्य यज्ञको अब अर्को भाव, यो सबै कार्य गर्नु तर आफ्ना लागि नगरेर निस्वार्थ भावले उनीहरूको लागि नै समर्पित गरिदिनु, हैन? परोपकाराय पुण्याय, हैन? ठिक छ। अब आफू आफ्ना लागि कति गर्नु, जति वस्तुले जति कुराले जीवन धान्न सकिन्छ त्यति गर्नु, हैन? त्यति गर्नु। अनि यो शरीर आदिबाट पनि धेरै कार्य गराउनु हुँदैन कि, अब इत्यादिमा नजाउँ। यो द्रव्य यज्ञ भयो, होइन? द्रव्य यज्ञ। अब दोस्रो आयो तपोयज्ञ। यो तपोयज्ञ बडा गजबको छ। आफ्नो कर्तव्य कर्मको पालना गर्ने, आफ्नो स्वधर्मको पालना गर्ने, आफ्नो जुन उत्तरदायित्व छ त्यसलाई पूर्ण गर्नुपर्ने। त्यो पूर्ण गर्ने बेलामा अनेक प्रकारका संसारबाट कठिनाइहरू प्राप्त हुन्छन्। ती प्राप्त भएका कठिनाइहरूलाई, जीवनमा अप्ठ्याराहरूलाई, कहिले प्रतिकूलतालाई, त्यसैलाई पनि भगवानको प्रसाद सम्झेर प्रसन्नतापूर्वक सहन गर्नु अनि आफ्नो कर्तव्य कर्मलाई नछोड्नु, यो के हो? तपोयज्ञ हो। ठिक छ। अर्को मैले तपलाई के भनेर भनेको थिएँ? द्वन्द्व सहनम तपः। यो याद राख्नु होला, छोटो सूत्र, द्वन्द्व सहनम तपः। द्वन्द्व भनेका ती त हुन् राम्रा नराम्रा, सुख दुःख, यी लाभ हानि, हर्ष शोक, यी सब हुन् द्वन्द्व। यिनीलाई मजाले सहन गर्न सक्नु, आफ्नो कामलाई नछोड्नु, यो तपयज्ञ हो। अझ यसका साथमा जो हजुरले कहिले एकादशीको उपवास गर्नुहुन्छ, मङ्गलबारको उपवास गर्नुहुन्छ, शनिबारको उपवास गर्नुहुन्छ, अष्टमीको उपवास गर्नुहुन्छ, औँसी पूर्णिमा, जे पनि यस्ता व्रत हजुरले लिनुहुन्छ, अक्षय तृतीयाको उपासना, राम जन्मको उपासना, कृष्ण जन्मको उपासना, यसरी गरिएको यो भोजन त्याग, त्यहाँ पनि के भयो? भोजन त्याग, यस्तालाई पनि तपोयज्ञ भनेर भनेको छ है। तर यो सामान्य भयो, द्वन्द्व सहन ज्यादा हो। योग यज्ञ तथा परे। अझ एउटा यसो पनि हुन्छ, यो द्वन्द्व सहनमा एउटा कुरा भन्छु कि मैले, यो कसैले हजुरका प्रतिकूलताको कुरा गर्छ नि, मैले यसरी सम्झन्छु आजभोलि। कसैले हजुरको प्रतिकूलता यदि गर्दछ भनेपछि अब नराम्रो कुरा त राम्रो कहिले हुँदैन। अझै एउटा यसलाई अनुकूलता प्रतिकूलतालाई यसो सम्झनुहोस् कि हामीले हाम्रो जीवनमा आएको प्रतिकूलतालाई पनि अनुकूलतामा कसरी परिवर्तित गर्ने, यसका लागि एउटा उदाहरण हामीले सम्झन सक्छौँ। हजुरको घरको अगाडि अब त्यो गन्दगीको ढेर परेको छ है, विविध प्रकारको गन्दा आदि त्यहाँ थुपारिएको छ भनौँ। त्यो थुपारिएको गन्दा के भयो, त्यो देख्ने देख्ने बित्तिकै के लाग्छ, छिछि थुथु गर्छौँ गर्दैनौँ। अब त्यो त्यहाँबाट हटिदिए हुन्थ्यो, यो त राम्रो भएन भन्छौँ होइन। अझ त्यो के भयो, प्रतिकूलता भयो। अब त्यसैलाई मोडिदिनुहोस्, त्यही थुपारिएको फोहोर खेतमा फालिदियो होइन। थुपारिएको फोहोर कहाँ गयो, खेतमा गयो। अब खेतमा त्यसले मलको काम गर्छ। जहाँ छिछि थुतु भयो त्यो खेतीको उब्जनी बढाउनेवाला भयो। त यसरी जीवनमा नराम्रा कुराहरूप्रति पनि कसरी हामी अनुकूल बनाउन सक्छौँ, यसरी विचार गर्ने, यो भयो तपोयज्ञ। अब भनियो योग यज्ञ। अझ योग यज्ञ भनेको, योग भनेको के हो? योग भनेका धेरै व्याख्या छन्। योग भनेको छोटो अर्थमा अन्तःकरणको शुद्धि, हैन? मनमा कसैका प्रति राग द्वेष नरहोस्, यही त हो योग यज्ञ। योग भनेको एक अर्थमा समाधि, अर्को अर्थमा अन्तःकरणको शुद्धता, एक अर्को अर्थमा गीता पढ्दैछौँ, गीताले कुन योग भन्छ? योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय। आसक्ति कुनै कुरामा नराख्नु। सिद्ध सिद्ध्यो समो भूत्वा, सिद्धि र असिद्धिमा सम भएर समत्वम योग उच्यते। योग केलाई भनिदियो? समत्वम। हजुरका मनमा समभावना, मेरो कार्य पूर्ण भयो कि भएन, मैले फल प्राप्त गरेँ कि गरिन, अनुकूल भयो कि प्रतिकूल भयो, कसैले निन्दा गर्यो कि स्तुति गर्यो, आदर गर्यो कि निरादर गर्यो, यो सबमा सम रहनु भयो भनेपछि हजुरले एक योगको स्थानलाई प्राप्त गर्नु भएको छ भनेर आफै सम्झनु पर्दछ, हैन? अलिकति सम्पन्न हुनु पर्यो। कसैले बोल्ने बित्तिकै हामीले के भन्छौँ, चुप किन रहने, पलट जवाब दिने भन्छन् नि, हैन? यसो योगले भन्दैन, हैन? तुरन्त पलट जवाब होइन, अलिकति विचार गर्नुहोस्, रोकिनुहोस्, हैन? यसलाई के भनियो? योग यज्ञ भनेको अन्तःकरणको शुद्धि। एक अहिले गीताको भाषामा भन्ने हो भने अन्तःकरणकोमा समताको भाव आउनु, ठिक छ? यतिसम्म बुझियो। योग यज्ञास्तथा परे। अब हाम्रैवाला आयो हो, स्वाध्याय ज्ञान यज्ञाश्च। अब यहाँनिर गीता पढ्नु, रामायण पढ्नु, भागवत पढ्नु, वेद पढ्नु, उपनिषद पढ्नु, हैन? एक त त्यत्तिकै जानु, सुन्नु, ठिक छ, हामीले पढेनौँ रे, तर जानु सुन्नु यो पनि स्वाध्याय यज्ञ हो। परीक्षितले त भागवत थोडी पढेका थिए, सुनेरै पार पाए कि पाएन, हैन? प्रहलादले स्मरण आदि गरे, परीक्षितले श्रवण मात्रै गरे। अब अनेकानेक भक्तहरू भए, कोही कीर्तन गर्ने भनेको पाठ गर्ने वाला, सबै पाठहरूमा लेखिएको छ जसले यसको पाठ गर्दछ मुक्तिलाई प्राप्त गर्दछ, चित्त शुद्ध हुन्छ भनेर त सबै ठाउँको अन्तिम अन्तिममा फलश्रुतिमा लेखिएको हुँदैन, हैन? अनि यो जो योग यज्ञ भयो, यसपछिको यो जो स्वाध्याय यज्ञ छ, यो मोक्ष शास्त्राणाम अध्ययनम, अनि मोक्ष शास्त्रहरूको अध्ययन गर्नु। अझ स्वाध्यायको अर्को विचार यसो पनि हो। अच्छा, एक व्याख्यामा हामीले कहिलेकाहीँ यसो पनि भन्छौँ, स्व अध्ययनम स्वाध्याय। आफ्ना बारेमा पनि विचार गर्नु, म को हुँ, कहाँबाट आएको हुँ, मानव म किन भए, भगवानले मलाई पशु किन बनाएन, भगवानले मलाई वृक्ष किन बनाएन, मानवै बनायो भने किन बनायो होला। अब आफ्नो मानव हुनुमा पनि चिन्तन गर्नु के, हैन? मानव हुनुमा पनि चिन्तन गर्नु। अब यो मानव भएर म यो स्थानमा यी माता पिताका निमित्त भएर, यी कारण भएर म यो पृथ्वीमा जन्म लिए, अब यहाँ आएपछि अब मैले गर्नुपर्ने के हो त? यत्तिकै खाओ पियो मौज करो और मर जाओ, यत्तिकै हो। हाँ? खानु पिउनु मस्ती गर्नु अनि यत्तिकैमा मरेर जानु। त यहाँ एउटा बीचमा प्रश्न रह्यो, आएर गर्यौ के त? कहीँनिरका कहीँ कर्मचारी भयो होला, कहीँ अधिकारी भयो होला, होइन, कहीँ धन आदि कमायो होला, त्यो अलग कुरा छ, त्यो सब गर्यो होला। तर जो मानव भएर जन्म्यौँ, यसमा यो आफ्नो हितका लागि जो यो जीव हो, जो जीवात्माको स्वरूप तपाईँ छ, यो चेतन स्वरूप जो हुनुहुन्छ, यसमा के गर्नुभयो त? यहाँनिर यो ज्ञान यज्ञ हो, यो स्वाध्याय ज्ञान यज्ञ हो। आफ्ना बारेमा पनि चिन्तन गर्नु। अनि गीता इत्यादि हामी पढ्छौँ, पढेपछि पनि मैले सधैँ भनेको छु, पहिले त सामान्य रूपमा हामीले पढौँ अनि पढ्दाखेरि यसको विस्तृत रूपमा हामीले व्याख्या गर्छौँ, त्यहाँ हामी त्यसलाई सम्झने बुझ्ने प्रयास गरौँ। अनि यसैलाई यहाँबाट घर पुगुन्जेलसम्म कमसेकम आजको स्वाध्यायमा दुई तीनवटा वाक्यहरू के के भएछन् भनेर त्यत्तिकै हामी विचार गरौँ, चिन्तन गरौँ, हैन? यहाँबाट घर पुगुन्जेलसम्म अनि घर पुगेपछि राति सुत्ने बेलामा पनि हामी स्वाध्यायका बारेमा चिन्तन गरौँ। त यही के हो? यदि हजुरले त्यो चिन्तन गर्नुभयो भनेपछि त्यो नै ज्ञान यज्ञ हो, त्यो नै स्वाध्याय यज्ञ हो, है? ठिक छ। त हामी निरन्तर रूपमा स्वाध्याय यज्ञमा होमिएका छौँ, यो त पक्कै हो। अल्पकालै किन नहोस्, अल्पकालै किन नहोस्, स्वाध्यायका रूपमा होमिएका छौँ। अब अल्पकाल होला के थाहा, हामीले पो अल्पकाल देख्यौँ, हामीहरूमध्ये कसैको पूर्णकाल पो छ कि नित्य निरन्तर यसैको चिन्तनमा पो लागिरहनु भएको छ कि, यसैको चिन्तन कोही देखिनेवाला कुरा त होइन। त यो पूर्णकाल पनि हजुरको होस्। यो स्वाध्याय ज्ञान यज्ञ कसै कसैले यस प्रकारले गर्दछन्। ठिक छ। द्रव्य यज्ञ, तपोयज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ। द्रव्य यज्ञास्तपो यज्ञ योग यज्ञास्तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च यतयः संशितव्रता। अपाने जुहति प्राणं
अपाने जुहति प्राणं
प्राणे पानं तथा परे
प्राणे पानं तथा परे।
प्राणापानगति रुद्ध्वा
प्राणापानगति रुद्ध्वा
प्राणायाम परायणा।
प्राणायामपरायणाः।
अपाने जुहति प्राणं प्राणे पानं तथा परे प्राणापानगति रुद्ध्वा प्राणायाम परायण। अरे हजुर, यसमा पनि हेर्नुहोस्, पहिलो पंक्तिको अन्तिममा शब्द के लेखेको छ? अपरे। यसको अर्थ के हो? कोही कोहीले। अब यो हजुरहरू जो नित्य प्राणायाम गरिराख्नुहुन्छ, अलिकति आफ्नो प्राणायामका बारेमा पनि जान्नुहोस्, ठिक छ? अब के जान्नुहोस् भनेर अब हजुरहरूमध्ये त सहयोग प्रशिक्षक, योग प्रशिक्षक, मुख्य योग प्रशिक्षक भएर आइसक्नु भएको छ, तब त यहाँ यदि बताइराख्नु पर्ने त होइन, तर गीताको श्लोकको व्याख्या त गर्नु पर्यो नि त। अपाने जुहोती प्राणम, पहिले सिधा सिधा भन्छु, हजुरले बुझ्नुहुने होइन, नरिसाउनु होला है। अपाने जुहोती प्राणम, अपानमा प्राणको हवन गर्दछन्, ठिक छ। प्राणे पानम तथा परे, अपरे अरूले प्राणमा अपानको हवन गर्दछन्। प्राणापान गति रुद्ध्वा, प्राण र अपानको गतिलाई रुद्ध्वा रोकेर प्राणायाम परायण, यसरी प्राणायाममा परायण भएका योगीजनहरू यज्ञ गर्दछन्, ठिक छ। प्राणमा अपानको हवन, अपानमा प्राणको हवन। बुझ्नुभयो यो कुरा? बुझ्नुभयो त राम्रो। अच्छा, पहिले यसो बुझौँ, यसलाई हामी कसरी बुझौँ भनेपछि, हुन त प्राण भनेर एक भनिन्छ होइन, प्राण भनेर एक भनिन्छ। एक प्राणका साथमा हामीले कहिले पाँच प्राणको कुरा गर्दछौँ। पाँच प्राणको कुरा गर्न भ्यायौँ भने हामीले 10 प्राणको कुरा गर्दछौँ। त यहाँनिर अरू पाँच उपप्राणको कुरा गर्नुभन्दा पनि पाँचवटा प्राणहरूको हामी कुरा गरौँ, होइन? पाँचवटा प्राणहरूको नाम त हजुरलाई थाहा छ, नभए भन्नुहोस्। प्राण, अपान, उदान, व्यान, समान। ल अगाडि पछाडि जे भए पनि प्राण, अपान, के भन्नुहुने हो? व्यान, समान, उदान। अगाडि पछाडि भन्नाले कुनै केही फरक पर्नेवाला छैन। अब यी विभागाध्यक्ष हुन्। पाँचवटा प्राण जो छन् यी शरीरभित्र विभिन्न कुराहरू सञ्चार गर्नेवाला विभागाध्यक्ष हुन्, जसलाई हामीले प्राण भन्छौँ। यो प्राणको स्थिति कहाँ छ? नासिकाको स्थानबाट कहाँसम्म? हृदयसम्म। कुरा बुझ्नुभयो? यहाँ यो प्राणको काम गर्छ। अनि यो हृदयदेखि नाइटोसम्म यो के हो? यो समान हो। अनि नाइटोदेखि तलको के हो? अपान हो। तीन भए। अनि यहाँ कण्ठ यो स्थानदेखि यहाँ भनौँ न सिधै हृदयतिर नगएर माथितिर गएको यो के हो? उदान हो। अनि एउटा यस्तो छ जसले हृदयका स्थानबाट चारैतिर सारा शरीरमा यो जसरी पहिले परीक्षाको बेलामा रनिङ गार्ड हुन्थ्यो, सबै ठाउँमा पुज्ने, दगुरी दगुरी जाने, यो बिहान के हो? यो सर्वत्र व्याप्त भएको हो। ठिक छ? पाँचवटाको कुरा बुझ्नुभयो। यो सर्वत्र व्याप्त भएकालाई के भनियो? व्यान। अनि समानको पनि बडा महत्त्वपूर्ण छ। यहाँ हृदयदेखि जसले नाभिसम्मको गति गर्दछ, अनि नाभिभन्दा मुनिको गति गर्नेवाला के हो? अपान हो। अनि यहाँ हृदयसम्म पुग्नेवाला के हो? प्राण हो। ठिक छ? यति कुरा बुझियो। अब यसो बुझ्नुहोस्, जब श्वास भित्र तानिन्छ नि, अब हुन त हामीले त्यस बेला हामीले के भन्छौँ भनेपछि यो प्राणको क्रिया हो भनेर भन्छौँ धेरैले, तर होइन, यो श्वास भित्र जो आउनुमा यो यहाँबाट गएर लामो श्वास लिएर जब हामी भित्र लगेर जान्छौँ, यो अपानको क्रिया हुन्छ। अब बुझ्न गाह्रो होला है, तब अघि मैले भने अपानको क्रिया हो, यो लिएर जान्छ त। अनि जब श्वास छोडिन्छ भनेपछि यसभन्दा यहाँदेखि यो प्राण यो बाहिर आउँछ। प्राण बाहिर आउने, बाहिर गर्ने बेलामा प्राणको जोर, भित्र लैजाने बेलामा अपानको जोर। अब यहाँनिर एउटा जो पहिलो शब्द छ त्यत्तिकैलाई बुझ्नुहोस्, अपाने जुहति प्राणम। ठिक छ? अपाने जुहति प्राणम। अब यो यसरी भनौँ, जब हामी यसरी बसेका छौँ है, हामीले श्वासलाई भित्र तान्यौँ। यो पूरक भन्नाले कहाँबाट हुन्छ? बायाँ नाकबाट भित्र तानिन्छ, होइन? यसलाई भित्र तान्यौँ हामीले, यहाँसम्म पुर्यायौँ। यो कहाँसम्म पुर्याउँछ? अहिले समान वायुको कुरा छोडिदिनुहोस्, यहाँबाट पुग्दा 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 हजुरको वायु हो यो नाभिको स्थानतिर पनि पुग्छ। यहाँ अपान वायु पहिलेदेखि रहेको छ। यो भित्रको जो यो प्राणवायु छ, यो प्राणवायु यहाँ माथिको वायु अपानमा रोकिन्छ। अनि जब यो बाहिर निस्कन्छ, फेरि त्यसले माथितिर धकेल्छ। यहाँ पूरक र रेचकमा पूरक र रेचकमा यहाँको प्राणको वायुलाई अपानसम्म पुर्याउने अनि रेचकको बेलामा यो अपान वायु धकेलेर माथिसम्म लिएर आउँछ, त्यहाँ त्यो पनि रहन्छ भन्नु खोज्यो। हुन त त्यसलाई प्राण भन्यो हामीले। त यो जो श्वासलाई तानेर वायुलाई तानेर एक अर्को स्थानसम्म जब योगीले पुर्याउँछ, यसरी प्राणायाम गर्दछ, प्राण अपानमा पुर्याउनु, अपान प्राणमा पुर्याउनु, यसलाई जुहती भन्नेवाला संज्ञा दिएको हैन। कसरी तानिन्छ भनेपछि बाँकी त अब यसलाई भोलि गरौँला। कसरी तानिन्छ भने एउटा हजुर एउटा यो हजुरले कति गर्नुहुन्छ। जब हामी श्वासलाई भित्र तान्छौँ यसलाई पूरक भनियो। पूरकलाई हजुरले 1 2 3 4 भनेर भन्नुभयो या 5 भन्नुभयो, त्यतिमा श्वासलाई भित्र तान्नुहोस्। अनि जब हामी यसलाई फाल्छौँ, 5 पटक भन्दाखेरि हामीले भित्र श्वास लिएका थियौँ भने अब 10 गन्ती हुन्जेलसम्म हजुरले श्वासलाई बाहिर फाल्नु पर्यो। रेचक यसरी गर्नुहुन्न हजुरले। अब
त्यो
गयो त्यसै बेला ल ओम गरे गयो त यहाँ हो के 5 गन्ती गरुन्जेलसम्म भित्र लिनु भएछ भने त्यत्तिकै वायु बढी गर्ने, 10 गन्ती गरुन्जेलसम्म बाहिर फाल्ने। यो त एक प्रक्रिया भयो। अझै एक प्रक्रिया बाँकी छ के भित्र त्यसलाई रोक्ने, श्वास लिने, भित्र रोक्ने, रोकेपछि फाल्ने। अब रोक्ने कति? 5 गनेर श्वासभित्र लिनु भएको छ भनेपछि 20 गनेर श्वासलाई रोक्नु अनि 10 गनेर श्वासलाई बाहिर फाल्नु। यदि कुरा क्लियर भयो कि भएन?
भयो।
1 गन्दाखेरि श्वासभित्र लियौँ भने 4 गन्दाखेरि रोक्ने, 2 गन्दाखेरि फाल्ने।
4 2
त यो थ्योरी के भयो? 1 4 2।
4 2 1
ठिक, यति बुझ्नुहोस्, 1 4 2 यो के भयो? यसलाई भन्छौँ अनुपात, होइन हजुर?
अनुपात।
यसको यो अनुपात कस्तो भयो? 1मा लिने, 4मा रोक्ने, 2मा फाल्ने। हो, यो विधि हो जब हामी आफ्नो प्राणलाई शुद्ध गर्छौँ। यो हो हाम्रो यज्ञीय विधि, हैन? ल, ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सम्पूर्ण मानवन यहाँहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद।